हुँदाखेरिको सानो एउटा एक्सपिरियन्स, एकदमै सानो झिनो एक्सपिरियन्स चाहिँ हुन्छ, तर नेता भनेको यो भनेर मैले सानो एउटा क्यारेक्टर गरेर धेरै बोल्न चाहिँ I think उचित हुँदैन होला जस्तो लाग्छ।
तर तपाईँले चाहिँ के देख्नुभयो कि तपाईँले जुन फिल्ममा क्यारेक्टर गर्नु भएको छ नि, त्यो देखिरहँदाखेरि चाहिँ आफ्नो क्यारेक्टरलाई हेर्दाखेरि चाहिँ ओके यतिसम्मको रेस्पोन्सिबल चाहिँ हुँदो रहेछ है एउटा नेताको चिज चाहिँ देख्नु भएको
यस्तो भयो, नेता भन्दा पनि जस्तो जुन अहिले जे माहौल छ नेपालमा, जे खालको हामीलाई जसरी इन्ट्रिग गराएको छ सबै जनताहरूलाई, त्यो चाहिँ त्यो जे पनि भोइस आयो अहिले बाहिर होइन, जे पनि आवाजहरू उठ्यो, जे पनि भयो रिजल्टमा, त्यो कुराहरू सायद हामीले अहिले सोचेको कुरा मात्रै होइन नि त, जनमानसमा I think वर्षौँदेखि पर्दै आएको कुराहरू होला। अझ भने 5-10 वर्षमा चाहिँ अझ धेरै मान्छेहरूलाई परेको कुराहरू हो, कस्तो खालको नेता हुनुपर्छ, कस्तो खालको नियत भएको मान्छेहरू आउनुपर्छ पोलिटिक्समा या राजनीतिमा या देश हाँक्ने मान्छे चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ सायद यो 10-15 वर्ष यता चाहिँ एकदमै पोलिटिक्समा इन्ट्रेस्टै नभएको मान्छेहरूमा पनि दिमागमा परेको कुरा हो। सायद फिल्ममा पनि एक लेभलको जुन हाम्रो जनमानसमा परेको एउटा त्यो सोच थियो त्यही नै छ भनौँ न, कस्तो खालको नेता आउनुपर्छ या कस्तो खालको कस्तो नियत भएको नेताहरूलाई प्रायोरिटी दिनुपर्छ। अझ भनौँ अहिले यो जुन आवाज उठिरहेको छ, यङ मान्छेहरू चाहिन्छ, यङ माइन्ड्सहरू चाहिन्छ, पढे लेखेको मान्छेहरू चाहिन्छ, राइट इन्टेन्सन भएको मान्छेहरू चाहिन्छ भन्ने जुन खालको त्यो हाम्रो एउटा पर्सपेक्टिभ थियो एज अ पब्लिक, सिनेमामा पनि त्यही नै छ भनौँ न, एउटा राइट लिडर चाहिन्छ, राम्रो इन्टेन्सन भएको लिडर चाहिन्छ। पहिला पहिला राजनीतिज्ञ भनेर कस्तो हुनुपर्छ भन्दा राम्रो बोल्ने, भाषण गर्ने। म सानो हुँदाखेरि चाहिँ मेरो हजुरबा पनि एउटा पोलिटिकल पार्टीसँग, मेरो बाबा घरको हजुरबा चाहिँ हुनुहुन्थ्यो, अनि उहाँले जहिले पनि गिरिजा बाबु जस्तो बोल्नुपर्छ, यसरी यसरी भनेर भन्नुहुन्थ्यो। मलाई त्यति बेला बच्चा बेलामा थाहा छैन के, अहिले मैले फर्केर हेर्दाखेरि चाहिँ भाषण त्यति बेला चाहिँ भाषण गर्ने भनेर चाहिँ नेता हुन्छ भने जस्तो लाग्थ्यो नि, यस्तो गरेर गिरिजा बाबु यसरी बोल्नुहुन्थ्यो नि, अनि उहाँले जहिले पनि गिरिजा बाबु जसरी यसरी बोल्ने हुन्छ मेरो नातिनी भनेर भन्नुहुन्थ्यो कि। भनेको चाहिँ यसरी भाषण गर्ने मान्छे चाहिँ राम्रो नेता हो, यो बोल्ने यसरी बोल्ने चाहिँ राम्रो नेता हो भन्ने भन्नुहुन्थ्यो भने अहिले चाहिँ राइट इन्टेन्सन भएको मान्छे चाहिँ राम्रो नेता हो भन्ने फिल्ममा पनि सायद त्यही नै होला, एउटा राइट इन्टेन्सन, केही गरौँ देशको लागि जनताको लागि भन्ने खालको इन्टेन्सन बोकेको एउटा मान्छेको।
हजुरबाको सपना पुरा गरौँ जस्तो लागेन मलाई,
होइन, सपना त आफ्नो पुरा गर्ने हो नि, हजुरबाको सपना, मेरो आमाको सपना, बुवाको सपना पुरा गर्न थाल्यो भने त फेरि एकदमै गन्जागोलै हुन्छ होला फेरि होइन। आफ्नो सपना के हो भन्ने कुरा हो, त्यता
त्यो चाहिँ कुरा हुन्छ। ओके, प्रियंकाजी चाहिँ हरिबहादुरको जुत्तामा जोडिनुको रिजन सरोज दाई तपाईँसँग नजिक, हरिहर दाई पनि हुनुहुन्छ, अरू पनि स्वस्तिमा तपाईँ दुईजनाको एकदम हेर्नु तपाईँले लक्ष्मी मान्छे होइन पर्दामा धेरै।
हजुर,
तपाईँ चाहिँ के रिजनले जोडिनु भयो फिल्मको टिमसँग, अरू रिजन थियो?
अब फर्स्ट अफ अल त डेफिनेटली हरिवंश दाईसँग एकदम रेगुलरली काम भइरहेको हुन्छ मेरो, चाहे त्यो उहाँको म्युजिक भिडियो होस् या कुनै एउटा मेसेज भएको गीत होस्, सबैमा मैले धेरै नै उहाँसँग काम गर्न पाइरहेको छु र एकदमै आफूलाई सौभाग्य पनि ठान्छु, किन हामीले हरिवंश दाई भन्ने बित्तिकै उहाँ एउटा यस्तो कलाकार हुनुहुन्छ कि उहाँसँग एकछिन स्क्रिन सेयर गर्न पाए त म कस्तो धन्य हुन्थ्यो होला भन्ने फिल मलाई पनि हुन्थ्यो। र त्यो हुँदा हुँदै शत्रुगतिमा पनि मैले उहाँसँग काम गरिसकेको थिएँ होइन। सो अनि अर्को एउटा रिजन के भयो भन्दा चाहिँ अब हरिबहादुर जुन पात्र छ त्यो त अब हाम्रो जेनेरेसन, मिलेनियल जेनेरेसनले त डेफिनेटली कति हेरेर रिपिट रिपिटमा हेरेर अहिले त युट्युबमा पनि हेरेर डायलग डायलग कण्ठ हुने स्थिति पुगिसकेको छ होइन। सो त्यो पात्रसँग चाहिँ म ठुलो पर्दामा त्यो पनि यति धेरै सिन सेयरिङ मेरो उहाँसँगै छ कि उहाँसँग गर्न पाउँछु भन्दाखेरि त्यो एउटा एक्टरको लागि त त्यो त ज्याकपट जस्तो हो नि त, किन आफूलाई एकदमै मन परेको कलाकार, आफूलाई एकदमै मन परेको पात्र जुन हरिबहादुर, मलाई एकदमै मनपर्छ उहाँको त्यो क्यारेक्टर होइन। सो उहाँको वर्ल्डमा चाहिँ म घुस्दैछु एउटा अर्को पात्र लिएर, र अब सबैले मलाई चाहिँ उहाँसँग एउटा ठुलो पर्दामा हेर्न पाउनुहुन्छ भन्ने प्रकारको स्वार्थ I think हरेक कलाकारलाई हुन्छ, त्यो मलाई पनि थियो। र जब त्यो पनि यति राम्रो रोल होइन, यस्तो मजाको डिफ्रेन्ट रोल गर्न पाउँदाखेरि चाहिँ त्यो नाइ भन्ने या त्यसमा फर्दर डिस्कसन गर्ने कुनै माहौलै थिएन जस्तो लाग्यो। विषयवस्तु आफैमा यति राम्रो छ, हरि दाइले यति राम्रोसँग लेख्नु भएको छ, पात्र राम्रो छ, दिपेन दाईसँग पनि मैले धेरैपल्ट काम गरिसकेँ, स्वस्तिमासँग टिम कतैबाट पनि यो नगरौँ भन्ने कुनै थिएन। र प्लस अब सरोज ओली दाई हुनुहुन्छ, उहाँ त मेरो आफ्नै दाई सरोको हुनुहुन्छ होइन। सो उहाँसँग काम गर्दाखेरि पनि प्रायः जस्तो आँखा चिम्लेरै उहाँले गर्ने प्रोजेक्ट भनेको प्रब्लली उहाँले मेरो लागि राम्रै सोचेर मलाई माया नै गरेर मतिर ल्याउनुहुन्छ एनी प्रोजेक्ट जुन उहाँले ल्याउनुहुन्छ। त्यसले गर्दाखेरि पनि त्यो धेरै सोच्नुपर्ने या म घर गएर सोध्छु भन्ने खालको कुनै माहौलै थिएन यो प्रोजेक्ट।
तर सरोजजीले अब फर्स्ट टाइम फिल्म बनाउँदै हुनुहुन्छ, म्युजिक भिडियोमा त उहाँ म मेकरको बादशाह नै मान्छु होइन, भिडियोको त।
हजुर हजुर,
के बुझ्नुभयो सरोज ओलीलाई, यो टिमलाई कि साँच्चै नै उहाँले गजबको फिल्म बनाउनु पर्ने लाग्छ तपाईँलाई?
यस्तो हो, सरोज दाई यो टिममा हुनुहुन्छ, उहाँ फर्स्ट टाइम भए तापनि उहाँको भिजन र उहाँको अन्डरस्ट्यान्डिङ चाहिँ अर्कै लेभलमा छ कि जसले उहाँसँग काम गर्नुहुन्छ उहाँहरूले चाहिँ राम्रोसँग बुझ्नुहुन्छ यो कुरालाई होइन, कि उहाँले जुन तरिकाले हेर्नुहुन्छ आर्टलाई, आर्टको क्रिएसनलाई, त्यसलाई प्लेटफर्ममा म कसरी पेल्छु, म त्यसलाई कसरी रिलिज गर्छु, कसरी यस्तो व्यापक रूपमा लाग्छु कि मान्छेको सपनामा पनि त्यही गीत आओस् या त्यही आओस्, त्यसमा त उहाँलाई कसैले पनि भेटाउँदैन होइन। सो अब फिल्ममा आउने बित्तिकै अभियसली उहाँलाई साथ दिनको लागि दिपेन दाई हुनुहुन्थ्यो, त्यसपछि हरिवंश दाई हुनुहुन्थ्यो, उहाँले आफै लेख्नुभएको छ, उहाँको आफ्नै कथा हो। भनेपछि टिम आफैमा यति सलिड थियो कि I'm sure Saroj Oli दाईको लागि लर्निङ चाहिँ थियो, तर लर्निङ पनि बेस्ट अफ the बेस्टसँगै भयो जस्तो लाग्यो कि मलाई। र टिममा आफैमा पनि एक प्रकारको युनिटी, सबै कलाकारहरूमा पनि सबैजनाले जसरी यो प्रोजेक्टलाई लिइदिनु भयो, जुन वेमा सबैजनाले आफ्नो ठाउँमा बसेर आफ्नो आफ्नो कामलाई एकदम राम्रोसँग गरिदिनु भयो, टेक्निकल टिम भयो, राइटर्स टिम भयो, डिरेक्सन डिपार्टमेन्ट भयो, सो त्यो सबैले गर्दाखेरि चाहिँ एकदम अपलिफ्ट भयो। सरोज दाईको आफ्नो एक्सपर्टिज आफ्नो ठाउँमा छँदै नै छ, जुन आजको दिनसम्म भोलि रिलिज पश्चात पनि उहाँले दिइरहनुहुन्छ कि कसरी घर घरमा मान्छेको मुखमा यो फिल्म पुगोस्, कसरी म्याक्सिमम् मान्छेले यो फिल्मको बारेमा थाहा पाओस्, त्यो उहाँको एक्सपर्टिज हो भने साथसाथै राम्रो फिल्म बनाउने दिपेन दाईको एक्सपर्टिज हो, राम्रो लेख्ने राम्रो अभिनय गर्ने हरिवंश दाईको एक्सपर्टिज हो। जति पनि अरू क्यारेक्टरहरू हुनुहुन्छ जसले सानसानो भूमिकाहरू खेलेर यो हरिबहादुरको वर्ल्डमा छिर्नु भएको छ, उहाँहरूले पनि आफ्नो तरिकाले आफ्नो अन्डरस्ट्यान्डिङमा जुन पात्रलाई बुझेर त्यसलाई न्याय गर्नुभएको छ। सो संरक्षण अल इन अल चाहिँ I think एउटा सलिड नै फिल्म बनेको छ भन्छु म होइन। सलिड कुन हिसाबले भन्दा चाहिँ तपाईँले मनोरञ्जन चाहिँ भरपुर पाउनुहुन्छ, एन्टरटेनमेन्ट। I think मुभीको main purpose अरू पनि हुन्छ, शिक्षा दिने होइन, एउटा सोसाइटीको ऐना हो चलचित्र भनेको, त्यसलाई एउटा सही मार्गमा लाने, त्यो आफ्नो ठाउँमा सबै छ। तर पनि तपाईँले हेर्नु भने मेजोरिटी चाहिँ एन्टरटेनमेन्ट हो, किनभने एउटा मान्छेले पैसा तिरेर कतै गएर म आनन्दले 3 घन्टा बस्छु भनेपछि त उसले त एन्टरटेनमेन्ट खोजेको हो नि त, फर्स्ट एन्ड फरमोस्ट, अरूहरू कुरा भनेको त्यसपछि आउने चिज हो। सो त्यो एन्टरटेनमेन्ट चाहिँ निचारी निचारी हरेक एङ्गलबाट दिनुभएको छ कि यो टिमले चाहिँ। सो त्यो वेमा चाहिँ तपाईँ डिसपोइन्टेड चाहिँ हुनु हुँदैन
यता स्वस्तिमाजीको हामी चट्टै हेर्दा उहाँ नेता हो फिल्ममा, नेत्री हो। म्याक्सिमम् ट्रेलरमा चाहिँ हरिदाईकै कमेडी हामीले बढी हेर्न पायौँ। त्यो पाटोलाई चाहिँ कसरी जोडिया छ क्या हरिदाई जुत्तामा त्यो पोलिटिकल सिनारीलाई चाहिँ?
अब यस्तो हुँदो रहेछ कि प्रमोसनमा हिँड्ने बेलामा एकदमै हामीलाई च्यालेन्ज भनेको चाहिँ अब जस्तै ट्रेलरमा जति देखाइएको छ सायद बोल्नुले त्यति नै हुन्छ, अनि त्योभन्दा धेरै सोध्नुहुन्छ होइन, अनि त्योभन्दा धेरै भन्नु पनि मन लाग्छ, त्यही भन्नु मिल्यो भने फेरि ट्रेलरमै आउँथ्यो होला सायद त्यो कुराहरू।
गाह्रो
सो यस्तो छ, हरिबहादुरको जुत्ता आफ्नो नामले आफै भन्छ होइन, जुत्ता एकदमै ठुलो कन्फ्लिक्ट हो फिल्ममा। कसरी भन्दाखेरि अब त्यो एउटा केही भनौँ न एउटा मेजर फिल्मको प्लट जुत्तासँग रिलेटेड छ, त्यसमा त्यो इन्भेस्टिगेसनमा उहाँ कनेक्टेड हुनुहुन्छ, मेरो पात्र एउटा तरिकाले कनेक्टेड छ, अरू जो जसले जे जे पात्र गर्नुभएको छ त्यो हिसाबले कनेक्टेड छ। सो अब मैले हरिदाईको पात्र या हरिबहादुरको पात्रसँग कसरी कनेक्टेड छु भनेर भन्यो भने फेरि धेरै कुराहरू खुल्न आउँछ।
त्यो तर धेरैले ट्रेलर हेरेपछि यो स्वस्तिमाजी प्रकाश सपुतको जुन क्यारेक्टर छ त्यो जेनजी, अहिले जेनजी पुस्ता छ नि, जेनजी पुस्तासँग रिलेट हो कि यो नयाँ राजनीतिक सिनारीसँग रिलेट हो कि भनेर बुझिरहेको छु कि।
यस्तो भयो कि अघिदेखि हामी सायद धेरैजनाले यो क्वेसन गरिराख्नु भएको छ। हाम्रो सुरुको इन्टरभ्यूदेखि नै के भनिरहेको छ भन्दाखेरि यो जुन यो एकदमै सेन्सिटिभ विषय हो कि रेभोल्युसन भनेको, यो प्रोटेस्ट जे पनि भयो, जे रिजल्ट आयो, जे पनि भयो अनफर्चुनेट कुराहरू त्यो बिचमा यो एकदमै बिग कुरा भयो कि। तर हामीले फेरि त्यो भनिराख्दाखेरि जस्ट because हामी प्रमोसनमा हेरिरहेछौँ, अब हामीले हाम्रो प्रमोसनलाई, हाम्रो मुभीलाई, हाम्रो रिलिजलाई बिग बनाउनुपर्छ भनेर त्योसँग जोड्न अहिले नैतिकताले दिँदैन। हामीले पनि अब यो जेनजीको प्रोटेस्टसँग चाहिँ हामीलाई हाम्रो फिल्म छ है, सिमिलर छ है भन्यो भने चाहिँ एकदमै अनएथिकल हुन्छ जस्तो लाग्छ।
जबरजस्ती जोड्न।
र एज अ नागरिक मेरो नैतिकताले दिँदैन, उहाँको हाम्रो टिम एज अ टिम हामीले त्यसरी भन्नुहुन्छ जस्तो पनि लाग्दैन होइन, जुन एकदमै गलत हो। तर फेरि त्यो भनिराख्दाखेरि जुन प्रोटेस्ट भयो, जे पनि भयो यो बिचमा, त्यो भनेको नितान्त एउटा त्यही प्रोटेस्टको कुरा मात्रै होइन नि त। अघि मैले भने जस्तै यो त दशौँ वर्षदेखि हामीले भोग्दै आएको कुरा, हामीलाई ट्रिगर गर्दै आएको कुराहरू हो नि त। सो प्रोटेस्टभन्दा अगाडि लेखिएको कुरा कसरी रिलेटेबल भयो भन्दाखेरि यो एक दिनको कुरा मात्रै थिएन, त्यो हामीले प्रोटेस्ट गरौँ न भनेर एक दिन अगाडि डिसाइड गरेको कुरा होइन त। भन्नु वर्षौँदेखि दिमागमा पढ्दै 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 आयो, त्यो दिनको भन्नु बम्बार्ड भएको जस्तो कुरा हो नि त। सो त्यही समसामयिक विषयलाई चाहिँ हरिदाईले लेख्नु भएको भएर रिलेटेबल जस्तो लागेको। यो रिलेटेबल हुनलाई एकदमै बिग कुरा या एकदम सरप्राइजिङ कुरा केही पनि छैन। दशौँ वर्षदेखि 15 वर्षदेखि हामीलाई दिमागमा परिरहेको कुरा थियो। यो हाम्रो चाहिँ एजेन्डा चाहिँ यो एज अ सिटिजन हामीलाई चाहिँ यो चाहिरहेको छ, अब युवाहरूले खोजेको कुरा यो हो, नागरिकले खोजिरहेको कुरा यो भन्ने कुराहरू थियो नि त। सो त्यही कुराहरू फिल्ममा लेख्यो। तर फर्चुनेटली अनफर्चुनेटली, फर्चुनेटली भन्नु पऱ्यो जुन हिसाबले रिजल्ट आएको छ, यो जुन जे पनि प्रोटेस्ट भयो, जे पनि रेभोल्युसन आयो, त्योसँग मेल खान गएको मात्रै हो।
मतलब त्यो कम्प्लिट पोलिटिकल फिल्म होइन हरिबहादुर।
ए होइन, पोलिटिकल फिल्म त होइन। फेरि पोलिटिकल फिल्म होइन भनिराख्दाखेरि कस्तो हुँदो रहेछ, मलाई लेटली गरेको सिनेमाहरू जस्तै दिमाग खराब भयो, ऐचो पैचो भयो होइन, बसन्त नै किन नभनौँ होइन।
बसन्तै भन्नुहोस् केही पनि, म त सोधिरहेको थिएँ।
अहिलेको म्याक्सिमम् स्पेसली मैले गर्ने सिनेमा र म्याक्सिमम् अहिले बनिरहेको सिनेमाहरू सामाजिक विषयवस्तुको सिनेमाहरू छ नि त। अनि समाजको विषय, समाजको ऐना भन्ने बित्तिकै त्यो फेरि पोलिटिक्स काहीँ न काहीँबाट जोडिन आउँदो रहेछ। अब तपाईँको अलिकति 61-62 अगाडिको फिल्म छ भनेपछि माओवादीको कुरा आउने रहेछ होइन, फेरि 61-62को कुरा पछिको छ भने यो जुन के भन्छ म्युजिकल चेयरको कुरा आउँदो रहेछ होइन। अब त्योभन्दा अगाडिको फिल्महरू त पिरियड ड्रामा हुने भएछ। त्यस पछाडिको सामाजिक सिनेमा हो, यो सामाजिक विषयवस्तुलाई उठान गरेको सिनेमा भनेपछि काहीँ न काहीँ पोलिटिक्स आइहाल्दो रहेछ। अनि फेरि फिल्म पोलिटिकल हुँदैन पनि, किनकि त्यसको मेन प्लट एउटा केही भनौँ न सर्टेन एउटा प्लटलाई उठाएर गरेको हुन्छ, तर सँगसँगै काहीँ न काहीँ पोलिटिक्स आइहाल्दो रहेछ। अनि मैले गर्ने सिनेमाको चाहिँ मैले जहिले पनि प्रमोसनमा टाइम एन्ड अगेन भन्नुपर्ने रहेछ कि पोलिटिकल सिनेमा होइन, पोलिटिकल सिनेमा होइन भनेर भन्नुपर्ने
तर त्यो संयोग हो तपाईँको, अहिले तपाईँले नाम लिनुभयो नि, मैले पनि सोध्नु भएको थिएँ कि कुरा, तपाईँको सिनेमामा काहीँ न काहीँ विद्रोह, काहीँ न काहीँ पोलिटिक्स, काहीँ न काहीँ त्यो एउटा जोडिरहेको छ कि कन्टिन्यू
हो। त्यो त मैले गर्ने सिनेमा, मैले अहिले लेटली गरेका सिनेमाहरू सबै नभनौँ तर मोस्टली भनौँ 90% मैले जति गरेको सिनेमा त्यो चाहिँ सामाजिक विषयवस्तुको सिनेमा भएको भएर चाहिँ त्यो फेरि पोलिटिक्स जोडिँदो रहेछ कि होइन।
एक्ज्याक्टली। तपाईँ त्यस्तै रोज्नुहुन्छ कि तपाईँ जस्तो आइपर्छ?
मेरो choice maybe as an actor त्यो हुनसक्छ नि त होइन।
एक्ज्याक्टली।
फेरि तर राजनीति छ यसमा, त्यही भएर भन्ने भन्दाखेरि यसमा समाजमा घटेको घटनाहरू, व्यथितिहरू या समाजमा जे पनि भइरहेको छ त्यो देखाउने सिनेमा हो, जुन चाहिँ मेबी अडियन्सहरू मोर कनेक्ट हुनुहुन्छ होला भन्ने जस्तो लागेर मैले गर्ने हो। त्यो भनेको चाहिँ काहीँ न काहीँ पोलिटिक्स, काहीँ न काहीँ सरकारको कुराहरू, काहीँ न काहीँ राजनीतिको कुराहरू आउँदो रहेछ। जस्तै मैले अहिले मलाई नयाँ जस्तै स्क्रिप्टहरू सुनाउँदाखेरि म्याक्सिमम् त्यो आउँदो रहेछ कि, जस्तै नट मेरो चोइस त्यो होइन कि मलाई आउने सिनेमाहरू चाहिँ सायद त्यो चाहिँ हुँदो रहेछ जस्तो लाग्यो।
यता प्रियंकाजीले पनि फिल्म बनाउने कुरा थियो है, के भयो
हजुर, मेरो भइरहेछ, काम भइरहेछ। हतारेर काम गर्न मन छैन क्या मलाई चाहिँ, because प्रायः जस्तो फिल्म हतारेरै बिग्रिने हो होइन। र स्पेसली झन् मैले फिल्म बनाउँदाखेरि अब यत्रो वर्ष भयो मैले इन्डस्ट्रीमा काम गरिरहेको, एउटा एक्सपेक्टेसन पनि छुट्टै लेभलको हुन्छ। सो कुनै पनि वेबाट सक्दो चाहिँ नचुकौँ, कुनै पनि वेबाट जति पनि आफ्नो फ्रस्ट्रेसनहरू छ है फिल्ममा, यो हुँदैन गरी, यो हुँदैन गरी, हामीलाई कथा विषयवस्तु चित्त बुझ्दैन गरी, मेकिङ चित्त बुझ्दैन, यो सबैलाई चाहिँ कसरी हुन्छ एड्रेस गरौँ ताकि भोलि आफूले बनाउने बेलामा चाहिँ आफ्नो बेस्ट दिउँ भन्ने पनि एउटा सोचले गर्दाखेरि अलिकति टाइम लिएरै मजाले नै काम गरिरहेको छु।
त्यो? सिनेमा खेल्दा त अब आफूलाई अफर आइन्छ, मन पऱ्यो खेलिन्छ नि।
हजुर
त्यो बनाउने बेलामा भने त तपाईँको 6 महिना 6 महिनामा सिनेमाहरू चेन्ज भइरहेको हुन्छ, स्टोरी टेलिङ गर्ने कुरा फरक भइरहेको हुन्छ, त्यसले कति कन्फ्युज पार्छ?
हजुर हजुर, एकदम कन्फ्युज चाहिँ होइन, you want to go right by everyone रहेछ कि। जस्तो मैले अब 20 इयर्स हुन लागिसक्यो नि काम गरेको होइन, जे जे कुरा मैले भोगेँ भनौँ न, सबैजनाले चाहेर कति चिज त कसैले चाहेर तँलाई दुःख दिन्छु भनेर त गर्दैन नि त। तर कति धेरै सेटहरूमा मैले भोगेको चिजहरू अब कतिचोटिमा प्रमिसेस छुट्टै हुन्छ, सेटमा पुगेर कुरा अर्कै हुन्छ, हातमा आउने स्टोरी स्क्रिन प्ले छुट्टै हुन्छ, भरे फिल्म अर्कै बन्छ होइन। कतिचोटि आफूले एउटा सोचेर ल यो फिल्म चाहिँ एकदमै बवाल बन्छ भन्दा भरे त बनिँदैन, कहिलेकाहीँ स्क्रिप्ट ठिकठिकै लागेको फिल्म बवाल बनिदिन्छ होइन। अनि अर्को चाहिँ कहिलेकाहीँ आफूलाई एकदम राम्रो लागेको फिल्म चलिदिँदैन, कहिलेकाहीँ यो फिल्म त स्योर चल्दैन, म खासै वास्ता गर्दैन, त्यो फिल्म पुरै चलिदिन्छ होइन। सो त्यो सबैले पनि अलिकति कन्फ्युज हुँदो रहेछ। अनि अर्को चाहिँ के हुँदो रहेछ भने अब अहिले आएर चाहिँ यति धेरै डोमिनेन्स टुवर्ड्स सोसियल मिडिया अनि अनलाइन प्लेटफर्म्सहरू, नेटफ्लिक्स भनेको छ, प्राइम भनेको छ, कति धेरै हाम्रो हल जाने जनसङ्ख्या कतिचोटि कम भयो भनेको छौँ हामीले होइन। एकदम ठुल्ठुलो फिल्महरू नेपालमा मात्रै होइन विदेशमा पनि लाग्ने बित्तिकै तुरुन्तै नेटफ्लिक्स, एमाजोन यताउति आइ नै हाल्छ, because मान्छेको त्यो घरमा बसेर फिल्म हेर्ने कल्चर पनि एउटा बनिसक्यो। सो कति धेरै चिजलाई समेट्नु पर्ने रहेछ। अब विषयवस्तु कस्तोमा बनाउने होइन, अब एकछिनमा अब हरर कमेडीहरू चल्यो भने त्यस्तो त्यस्तो बनाउ बनाउ जस्तो लाग्ने, ओहो साउथको एक्सन कस्तो चलिरहेको छ त्यो बनाउ बनाउ जस्तो लाग्ने। सो आफूसँग त्यो एउटा क्रिएटिभ लिबर्टी भइसकेपछि चाहिँ जस्तो मैले अहिलेसम्ममा 3टा कि 4वटा स्क्रिप्टमा काम गरिरहेको छु कि सँगसँगै खालि यो थाहा छैन कि कुन चाहिँ फर्स्टमा गरौँ, कुन चाहिँ फर्स्टमा ल्याउँ भनेर।
ओके ओके, बनाऊ।
तर मेरो अहिलेको प्लान चाहिँ सबै स्टोरिजमा पहिला मजाले काम गर्ने, सबै स्टोरी लक गर्ने, एन्ड then एकचोटि अनि डिसाइड गर्ने कुन चाहिँ ल्याउन हुन्छ। Because once I do that चाहिँ एउटा बेस बन्यो नि त, ल फर्स्टमा म यो बनाउँछु अनि यसको काम हुँदा हुँदै म यो स्क्रिप्टमा बस्छु भन्ने खालेको। किन एकचोटि फर्स्ट बनाइसकेपछि फेरि सेकेन्डको एन्टिसिपेसन एकदम हाई हुन्छ, फर्स्ट चान्स एकचोटि मात्रै पाउँछ। सो म्याक्सिमम् तपाईँले यस्तो गरेर बनाउन सक्नुपर्छ कि ए यस्तो सोचेको थिएँ बनाउन सकेन यार यसले भन्नेमा पनि जानु भएन। तर त्यो लेभलको एक्सपेक्टेसन हुन्छ फेरि, ओ प्रियंकाजीले फर्स्ट टाइम फिल्म बनाएको कस्तो होला त भन्दा, सो त्यो हाइएस्ट अफ हाइएस्ट एक्सपेक्टेसनमा पनि बस्न सक्नुपर्ने हुँदो रहेछ। सो त्यसले गर्दा अलिकति एक महिना दुई महिना गर्दा टाइम लिँदै फाइदा रहेछ जस्तो पनि लागिरहेको क्या अलिअलि।
तर धेरै कलाकारले चाहिँ के गर्नुहुन्छ भने आफ्नो अरूले बनाएको फिल्म गर्दा गर्दै यस्तो फिल्म चाहिँ गर्न पाए हुन्थ्यो भन्ने भन्दा भन्दै लास्टमा चाहिँ अनि म चाहिँ अब यो फिल्म बनाउँछु भनेर बनाउँदै लाग्नुहुन्छ क्या धेरै।
होइन, मेरो पनि त्यस्तै हो।
हो,
प्रायः जस्तो स्टोरिजहरू जुन मलाई खेल्न मन थियो, जुन कतिचोटि समयको पनि कुरा हो नि त, मुभिज भनेको एभ्री कपल अफ इयर्समा मुभिजको फेस चेन्ज हुन्छ कि कहिलेकाहीँ अब कस्तो खालको फिल्मको चल्ने अरा आउँछ। अब अस्ति एकचोटि बिचमा केजिएफ, आरआरआर जस्तो फिल्म चल्यो, नेपालतिर पनि एकदम त्यो टाइपको एक्सन टाइपको आएको थियो होइन।
एक्सन
त्यहाँबाट बिस्तारै अलिकति स्त्रीहरू आयो यताउतिहरू, त्यो टाइपमा गयो हरको।
सारा
त्यसपछि अलिकति एकदम होइन नेपालमा त एकदमै गाउँको हाम्रो आफ्नो टिपिकल स्टोरी चल्दो रहेछ त्यो, सो त्यो वेभ्सहरू पनि ढल्केको ढल्के गर्दो रहेछ क्या। अनि त्यो बेलामा कहिलेकाहीँ आफूलाई गर्न मन लागेको फिल्म हुन्छ, तर त्यो टाइम गइसकेको हुन्छ अनि nobody writes that script for you anymore. So त्यस्तो त्यस्तो पात्रहरू छन् कि जुन चाहिँ मैले मेरो टाइममा कसैले त्यो कथा लेखिदिएन मलाई भन्ने मलाई फिल भएको छ। सो त्यो टाइपको कथाहरूमा चाहिँ बेसिकली प्रायोरिटी चाहिँ त्यही हो, त्यस्तै खालको कथाहरूमा। र मैले अस्ति बिचमा पनि अभियसली कमर्सियल बसन्त भने मैले पनि अर्को बसन्त बनाएको थिएँ होइन, जुन सर्ट फिल्म थियो। अनि त्यो पनि अलिकति समाजसँग रिलेटेड हुन्छ, एउटा छोरी मान्छे र बिहाको इम्पोर्टेन्सको बारेमा थियो। त्यसपछि मैले जस्ट not love story बनाउँदाखेरि पनि एउटा एलजिबिटिआईको हेर्ने। सो मेरो आफ्नो एज अ मेकर पनि मेरो जनर चाहिँ कस्तोतिर जाने रहेछ भन्ने मैले अहिले जुन म लेखिरहेको छु, मैले जुन तिन चारवटा फिल्म भने त्यहाँ पनि कुनै न कुनै वेमा चाहिँ एउटा सोसाइटीमा भइरहेको कुनै चिजलाई कुनै वेमा मैले मेरो फिल्मबाट अलिकति चेन्ज गर्न सकौँ या त अलिकति एजुकेट गर्न सकौँ या अलिकति अवेरनेस बढाउन सकौँ भने चाहिँ त्यो चाहिँ एउटा ह्युज पार्ट रहेछ मेरो आफ्नो राइटिङ, मेरो आफ्नो मेकिङमा चाहिँ। सो त्यसले गर्दाखेरि पनि अब त्यो चिजहरू पनि चेन्ज भइरहन्छ क्या, what is important relevant in the society त्यो पनि चेन्ज भइरहेको हुन्छ। सो अलिकति कठिन, अलिकति स्ट्रगल चाहिँ डेफिनेटली छ मेकिङ।
त्यो स्वस्तिमाजीलाई पनि सिनेमा रोज्ने बेला त्यो कन्फ्युजन हुन्छ होला नि होइन? एउटा अफर आइरहेको हुन्छ, फेरि त्यो सिनारी बदलिरहेको हुन्छ, कुन गरौँ के नगरौँ, यो चल्छ त्यस्तो दिमाग आउँछ तपाईँलाई फिल्म गर्दाखेरि?
आउँछ, डेफिनेटली। सबैभन्दा गाह्रो टाइम भनेको फिल्म साइन गर्ने जस्तो लागिरहेको छ कि मलाई अहिले चाहिँ। जस्तै हामी फिल्म सुटिङ भन्छौँ, प्रमोसन कति एक्टिभ हुन्छ भन्छौँ, रिलिज कति नर्भसनेस हुन्छ रिलिजको टाइममा भन्छ, यो केही होइन जस्तो लाग्छ कि अहिले। स्पेसली अब झन् एउटा पोइन्टपछि चाहिँ कस्तो हुन्छ भन्दा रेस्पोन्सिबिलिटी हुन्छ, एउटा ब्यागेज हुन्छ, मान्छेहरूले हुन्छ नि तपाईँको चोइस हो, तपाईँलाई त्यो टाइममा राइट लाग्छ भन्दा भन्दै पनि I think एउटा पोइन्टमा पुगेपछि चाहिँ कस्तो मेरो एउटा मान्छेहरूको एक्सपेक्टेसन पनि हुन्छ भन्ने हुन्छ। तपाईँ गुडविलको कुरा हुन्छ, तपाईँले आज यो फिल्म साइन गरेर रिलिज हुँदाखेरि एकदमै झुर भयो भने त्यो फिल्म मात्रै झुर हुँदैन, तपाईँले अर्को गर्ने फिल्मको लागि पनि क्रेडिबिलिटी घट्ने हुन्छ नि त होइन। सो एउटा फिल्म गर्नु भनेर चाहिँ मेरो लागि एकदमै त्यो साइन गर्ने बेलामा, चुज गर्ने बेलामा चाहिँ कुनै कुनै चाहिँ अब तपाईँलाई एकदमै इन्स्टिङटिभली यो म फिल्म गर्छु, गर्नै पर्ने फिल्म हो भन्ने हुन्छ। र कुनै कुनै फिल्महरू चाहिँ यस्तो हुन्छ कि प्रोजेक्ट भनौँ न, फिल्म मात्रै नभए ओभरअल कुनै पनि प्रोजेक्ट गर्दाखेरि चाहिँ त्यो यो गर्दाखेरि त्यो कन्फ्युजन के होला त, गरौँ जस्तो पनि लाग्ने होइन, यसले चाहिँ वर्क गर्दैन जस्तो पनि लाग्ने, त्यो कन्फ्युजन सबैभन्दा ठुलो स्ट्रगल फिल्म गर्ने बेलामा चाहिँ त्यो मेरो लागि चाहिँ।
त्यो तपाईँ कम फिल्म साइन गर्नुहुन्छ के अरे?
अहिले त अलिकति कमै, कम भनेर फेरि मेरो एकदमै इन्टेन्सन म कम गरौँ भनेर राम्रो गरौँ न गर्दाखेरि अघि मैले भनेको छु, जस्तै मैले कुनै फिल्म गर्दाखेरि फिल्म नराम्रो हुनु भनेको ठुलो बिग कुरा होइन, स्पेसली एक्टर्सको लागि। जस्तै म एज अ प्रड्युसर भएर फिल्म बनाइसकेपछि चाहिँ मेरो किनकि म दुइटै एउटा एक्सपिरियन्स भयो नि, जस्तो एज एन एक्टर फिल्म नराम्रो हुनु या फिल्म कमर्सियली अनसक्सेसफुल हुनु भनेको त्यति ठुलो कुरा हुँदैन नेपालको कन्टेक्स्टमा, स्पेसली अझ भनौँ एक्ट्रेसेसहरूलाई त्यति धेरै बर्डन दिइँदैन होइन, जुन अनफर्चुनेट हो हाम्रो लागि। बर्डन हामीले पनि लिनुपर्छ र त्यति त्यो लेभलमा हामीलाई पनि राख्नुपर्छ या हामी त्यो ठाउँमा पुग्नु पनि पर्छ भन्ने कुरा चाहिँ मेरो विचार हो। तर यो भनिराख्दाखेरि त्यति ठुलो इम्प्याक्ट नपार्न सक्छ, तर मेरो लागि त्यो फिल्म चल्ने नचल्ने भन्दा पनि भोलि अर्को फिल्म आउँदाखेरि क्रेडिबिलिटी जसरी दिन्छ त्यो फिल्मबाट नराम्रो हुँदाखेरि, त्यो सब्जेक्ट चुज गर्दाखेरि अडियन्सहरूले ल यस्तो फिल्म त्यस्तो त हो नि भन्ने खालको जुन क्रेडिबिलिटी, त्यो गुडविल चाहिँ नहराओस् भन्ने जस्तो फिल हुन्छ साइन गर्ने बेलामा।
प्रियंका कार्कीको बेलामा पनि यही कुरा सुनिन्थ्यो, स्वस्तिमा खड्काको अहिले स्वस्तिमा खड्काले पनि यही कुरा गरिरहनु भएको छ। यो चिज चाहिँ नेपाली फिल्ममा चेन्ज नहुने नै हो भनेको जस्तो जहिले नायिकालाई इम्पोर्टेन्स दिइन्न वा नायिका भनेको हिरोसँग नाच्ने मात्रै हो कि भन्ने जुन हामीले पहिलाबाट सुन्छौँ नि, अहिले पनि त्यही कुरा सुनिरहेको हुन्छ क्या मैले त्यो चिज किन आएको छ?
होइन, चेन्ज चाहिँ I think धेरै आएको छ, चेन्ज चाहिँ धेरै आएको छ। किनभने अहिले चाहिँ पहिला यति साह्रो देखिँदैन तर अहिलेको नायिकाहरू पनि एउटा यस्तो पोजिसनमा पुगिसक्नु भएको छ कि उहाँहरूले पनि आफै प्रड्युस गर्नुहुन्छ। जस्तो स्वस्तिमा आफूमा पनि प्रड्युसर हो होइन, मैले पनि ल होइन म लेख्छु, म डिरेक्ट गर्छु, म प्रड्युस गर्छु भन्ने सक्षम म आफू छु जस्तो मलाई लाग्छ। सो त्यो हुने बित्तिकै अलिकति नरेटिभ चेन्ज चाहिँ डेफिनेटली हुन्छ होइन। बट ह्याभिङ सेड that, यो एउटा पे ग्याप या एउटा क्रेडिबिलिटी ग्याप कि जसरी चाहिँ एउटा जस्तो रिसेन्टली म तपाईँलाई इक्जाम्पल दिन्छु, जुन काल्की 2बाट दीपिका पादुकोण रिप्लेस भयो भन्दा यति धेरै कमेन्ट देख्छु कि म कि को थियो र दिपिका, उसले फिल्म बोकेकै होइन, ऊ रिप्लेस भएर के फरक पर्छ र? तर उसले पनि त आफूमा त एउटा भूमिका चाहिँ निभाएको छ नि त त्यो फिल्ममा। तर त्यही चिज यदि प्रवास चेन्ज भइदिएको भए त्यही जमिन आसमान हल्लिन्थ्यो होला। सो त्यो नेपालमा मात्रै होइन कि I think internationally पनि त्यो एउटा ग्याप चाहिँ छ फिमेल एक्टर र मेल एक्टरमा। र हामीले जति नै पहिलाको भन्दा चेन्ज भएको छ भने तापनि त्यो ग्याप कम्प्लिटली भोइड चाहिँ भइसकेको छैन। अहिले पनि छ, अहिले पनि फिल्ममा चाहिँ होइन। आजको दिनमा पनि मलाई स्टिल याद छ, लास्ट इयर हामीले मम्मीको प्रमोसनमा हेर्दाखेरि मैले कति क्वेसनहरू पाउँथेँ क्या, तपाईँहरूको फिल्ममा हिरो चाहिँ को हो भनेर। अनि हामीले कति एक्सप्लेन गर्नु पर्थ्यो कि यो फिल्म चाहिँ हामी दुईजना नारीले बोकेर हिँडेको फिल्म हो, यसमा मेल पात्र हुनुहुन्छ तर त्यस्तो इम्पोर्टेन्ट रोलमा हुन्न भन्दाखेरि ए हिरो नभएको फिल्म रहेछ। यस्तो इभन ट्रेलरमा पनि आउँदाखेरि ए यो फिल्ममा त हिरै छैन रहेछ भने। जस्तो त्यो I think कता कताबाट सबकन्सियसली यति गरेको छ, यो पेट्रियार्कल सोसाइटी बनाएको जस्तै हो कि एकदम मेल डोमिनेन्ट सोसाइटी बनाएको जस्तै हो। सो यो कम्प्लिटली चेन्ज हुनको लागि त अब हाम्रो जेनेरेसनमा त हुँदैन, I think it's lot of years. तर डिफ्रेन्सेस चाहिँ डेफिनेटली छ, प्रगति चाहिँ हुँदै आइरहेको छ। अहिलेको टाइममा मैले नै थोरै इन्भेस्टर्स लिएर दुई तिनवटा राइटर राखेर स्टोरी, ल म एउटा कम्प्लिटली स्टोरी बनाउँछु जहाँ म मात्रै खेल्छु, या उसले होइन म मात्रै मेन क्यारेक्टर हो, हिरो दुई तिनवटा आउँछ तर not so important, जुन रेखा दिदीले गर्नुहुन्थ्यो त्यो गर्ने लेभलमा चाहिँ I think धेरै नायिकाहरू चाहिँ पुगिसक्नुभयो जो चाहिँ आफै हाँस्न चाहिँ सक्नुहुन्छ। त्यो चेन्ज पनि आउला बिस्तारै।
त्यसको लागि फेरि आफै बनाउनु पऱ्यो।
होइन, यस्तो यसमा जोडिराख्दाखेरि चेन्ज मैले जे कुरा जोडेँ अगाडि, I think धेरै नै चेन्ज। जति बेला मैले स्टार्ट गरेको थिएँ, मेरो यो म दसौँ वर्षमा हिँडिरहेको छु मेरो करियरको होइन, दसौँ वर्षमा धेरै नै चेन्ज भएको छ। कसरी चेन्ज भएको छ भन्दाखेरि फर्स्ट अफ अल चेन्ज हुनको लागि राइटिङमा चेन्ज हुनुपर्छ। इनिसियल फेज तपाईँको फिल्म मेकिङको भनेको राइटिङ हो होइन, त्यस पछाडिको हुने प्रोसेस भनेको त्यो फलो हुँदै आउने कुराहरू भयो। जब राइटिङमा चेन्ज हुन्छ त्यो कुरा डेफिनेटली हुन्छ, रिजल्टमा पनि चेन्जै आउँछ। सो अहिले जुन खालको प्रोजेक्टहरू हामीले पाउँछ, जुन खालको प्रोजेक्टहरू मैले पाइरहेको छु होइन, आउँदाखेरि नै मेबी त्यो चेन्ज हामी आफैबाट स्टार्ट पनि हुनुपर्छ कि होइन, मैले के खालको प्रोजेक्ट गर्छु र मैले मेरो लागि स्पेस कस्तो बनाउँछु भनेर। जस्तै मलाई अहिले जतिजनाले अप्रोच गर्नुहुन्छ, तिम्रो यो खालको क्यारेक्टर हो, यो यसरी सेन्ट्रल क्यारेक्टर हो भनेर जुन हिसाबले लिएर आउनुहुन्छ प्रोजेक्ट, I think मलाई चाहिँ फर्केर हेर्दा एकदमै धेरै चेन्ज भएछ भन्ने फिल चाहिँ हुन्छ। राइटिङमै चेन्ज भइसकेपछि मेबी जस्तै हामी स्टारडम भन्छौँ या जसरी त्यो क्यारेक्टरलाई जुन एक्टरलाई जसरी बोकेर जान्छ नि फिल्म, सायद त्यो चेन्ज हुन्छ जस्तो लाग्छ। जस्तै अहिले हामीलाई चाहिँ एकदम इम्पोर्टेन्स फ्यु इयर्स ब्याक भनौँ या अहिले पनि कुनै कुनै प्रोजेक्टहरूमा कस्तो हुन्छ भन्दाखेरि एक्ट्रेसहरू चाहिँ कति बेला इम्पोर्टेन्ट भन्दाखेरि प्रमोसनको बेला एकदमै इम्पोर्टेन्ट हो क्या, राइटिङको बेला इम्पोर्टेन्ट हुँदैन। उसले फिल्म राइट गर्ने बेलामा एउटा ग्ल्याम चाहिन्छ भनेर लेखिरहेको हुन्छ होला, कसैले कसैले एउटा सपोर्टिङ क्यारेक्टर चाहिरहेको छ हिरोको लागि भनेर त्यो हिसाबले लेखेको हुन्छ होला। तपाईँले एउटा नितान्त हिरो हिरोइनको फिल्म हेर्नुभयो भने पनि heroine is always the side character के, मेलसँगै आउने क्यारेक्टर। तर प्रमोसनमा हिरोइन आएन भने एकदमै बिग डिल हुन्छ त्यति बेला होइन। भनेको प्रमोसनमा चाहिँ मेन लिड हो क्या फिल्मको लागि, तर राइटिङमा चाहिँ ऊ मेन लिड होइन, फिल्म गर्दा मेन लिड होइन। जस्तो अहिले पनि सायद दुईजना मेल एक्टर हामी मध्येमा उहाँ नभएको भए या म नभएको भए या यत्रो ठुलो बिग डिल हुन्थ्यो कि हिरोइन आएन भने प्रड्युसरले पनि त्यसलाई बिग डिल बनाइदिन्थ्यो। हाम्रो पास्ट एक्सपिरियन्सेसहरूमा पनि जस्तै हिरो नआउँदाखेरि इक्जाम्पल म दिएको, जस्तै अहिले हाम्रो मेल एक्टर्सहरू मेबी आफ्नो कामहरू छ, त्यो यो मैले गरेँ कम्प्लेन गरेँ होइन कि इक्जाम्पल दिँदाखेरि त्यस्तो भइदिन्छ क्या।
हो, एकदम सही कुरा हो, केही फरक पर्दैन खासै।
सो चेन्ज त भइरहेको छ, चेन्ज पनि हामी आफैले पनि ल्याउनु पर्ने हुन्छ, हामीमा पनि रेस्पोन्सिबिलिटी छ एउटा चेन्ज ल्याउनु पर्ने। मैले के खालको प्रोजेक्ट चुज गर्छु, मैले मेबी अर्को फिल्म गर्दाखेरि मैले मेल एक्टरलाई कतिको इम्पोर्टेन्स दिन्छु, मैले फिल्म साइनिङ गर्ने बेलामा चाहिँ त्यो मेल एक्टर सब गरौँ गरौँ भनेर गर्ने, अनि फेरि अर्को त्यही फिल्मको प्रमोसनमा जाँदाखेरि चाहिँ मैले ठुल्ठुलो कुरा गरेर हुँदैन होइन। राइटिङ मैले मेरो फिल्म बनाइरहेको छु भने त्यो फिमेल क्यारेक्टरलाई फिमेल एक्टरलाई कतिको इम्पोर्टेन्स दिने खालको फिल्मलाई मैले इनिसिएट गरिरहेको छु। सो आफैमा पनि हामी आफैमा पनि मेबी एउटा त्यो रेस्पोन्सिबिलिटी चाहिँ हुन्छ होला, हामीले एकदमै कम्प्लेन मात्रै गर्छौँ, त्यसको सोल्युसन चाहिँ खोज्दैनौँ। सो त्यही हो, हामीबाटै चेन्ज ल्याउनु पर्छ जस्तो लाग्छ।
लास्टमा तपाईँको सेभेन लास्टमा लिउँ न, मेन कुरा मैले कुरा गर्न आएको थिएँ। अब कमेडी फिल्म छ, दर्शक फ्यामिली इन्टरटेनमेन्ट फिल्म हेर्न चाहनुहुन्छ होइन, त्यस कारणले गर्दा हरिबहादुरको जुत्ता दसैँको लागि एउटा गजबको ब्याटल बन्न सक्छ।
हजुर हजुर, पर्न सक्छ डेफिनेटली।
जिस्ट कुरा त्यही हो।
जस कुरा त्यही मैले अघि पनि भनेँ नि, एन्टरटेनमेन्ट चाहिँ भरपुर अनि मेसेज पनि आफ्नो ठाउँमा छ। तर अब जस्तो यस्तो हो नि, कति धेरै चिज चाहिँ हाम्रो आजकल युट्युबमा जताततै फ्रीमा आउँछ नि त, फ्रीमा आउने कन्टेन्ट एउटा हुन्छ। एउटा मुभी भन्ने बित्तिकै अर्को दायित्व किन बढ्छ भने तपाईँले जस्तो अहिले मैले यहाँ क्यामेरामा हेरेर मान्छेलाई चाहिँ एकदम राम्रो फिल्म बनेको छ है भन्न यदि म सक्छु भने, पहिला पहिला 10 वर्ष अगाडि म यो सोच्दिनँ थियो होला, तर अहिले म सोध्छु कि त्यो साँच्ची नै त्यो सही कुरा हो भने मात्र म भन्छु क्या त्यो, नत्र भने म भन्दिनँ। किनभने 300-400 खर्च गरेर एउटा फिल्म हेर्नु भनेको त्यो जोक होइन नि त। यदि तपाईँलाई हेर्न कसैले पैसा तिरेर आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले त्यो दर्शकलाई ढाँट्न मिल्दैन कि।
सो आजकल चाहिँ म ढाँट्दिनँ त्यो विषयमा र म कहिले पनि कुनै पनि फिल्म हेर्नै पर्छ पनि कहिले पनि भन्दिनँ। म हेर्नै पर्छ भने कहीँ लेखाएको छ त, नहेर्दा नि हुन्छ नि होइन। तर म के भन्छु भने तपाईँलाई कुनै विषयवस्तु तानेको छ भने, जस्तो म यो फिल्ममा नभएको भए चाहिँ म फर्स्ट डे नै हेर्न जान्थेँ, किनभने म हरिबहादुर जुन त्यो पात्र छ नि त्यसको म फ्यान हो। आजको दिनसम्म पनि कहिलेकाहीँ अलिक एनर्जी भएन घरमा, अब कहिलेकाहीँ बाथरुममा लामो बेर बस्छौँ नि हामी, कहिलेकाहीँ म हरिबहादुर हेर्दैछु भने त्यो पुरा एक घन्टा हेर्दासम्म म बसिरहेको हुन्छु क्या, खुट्टाहरू मिलाइसकेको हुन्छ, which means म कस्तो भिज्छु क्या त्यो क्यारेक्टरमा। त्यसले मेरो चाइल्डहुड मेमोरिज पनि जगाउँछ, त्यसले मेरो अलिकति मुड अफ छ भने मलाई हँसाउँछ पनि, किन त्यो पात्रै यस्तो मजाको छ नि त। सो त्यो पात्रको तपाईँले सिल्भर स्क्रिन एक्सपिरियन्स म एउटा अडियन्स भएको थिएँ भए म जान्थेँ। सो यो चाहिँ मैले यहाँलाई भन्न मिल्छ। र म यो आफै फिल्ममा काम गरेको भएर म तपाईँलाई यति चाहिँ के भन्न सक्छु भने तपाईँ एकदमै हाँस्नु चाहिँ हुन्छ, तपाईँलाई फेरि एकपल्ट लभ पर्छ हरिबहादुरको पात्रसँग, किनभने उहाँको नदेखेको साइडहरू त तपाईँले यो फिल्ममा देख्नुहुन्छ कि उहाँको अलिकति भल्नरेबिलिटी, उहाँको अलिकति स्याड साइड, उहाँलाई पनि अलिकति समाजले दिएको दुःखहरूले तपाईँलाई औ बिचरा यस्तो नि हुन्छ होला बेला बेलामा, त्यो डिफ्रेन्ट लेयर्सहरू देख्नुहुन्छ, अनि त्यो हेर्दा चाहिँ मजा आउँछ कि। सो त्यसैले म चाहिँ यो दसैँमा चाहिँ हरिबहादुरको जुत्ता चाहिँ हेर्नुहोस् भन्छु म। हेर्नुहोस्, मैले यो एकदम विचार गरेर भनेको हो, क्लियरली हेर्नुहोस् नढाँटिकन, एकदम भयङ्कर यो जस्तो फिल्म आजसम्म बनेको छैन म भन्दिनँ होइन, तर एउटा सर्टेन चिजले तपाईँलाई बाँध्छ, तपाईँलाई हँसाउँछ र तपाईँले हरिबहादुर मदनबहादुर हेर्नुभएको छ भने त्यो एउटा नस्टाल्जिक फिल भएर आहा यो पात्रलाई मैले ठुलो पर्दामा देख्न पाएँ भने त्यसको छुट्टै मजा पनि आउँछ र दसैँ रमाइलो पनि लाग्न सक्छ त्यसले गर्दाखेरि।
यो चाहिँ एकदम क्लियरली नढाँटिकन। स्वस्तिमा।